नमा जय महाकाल। अहिले चाहिँ हामी शनिबारको हाम्रो भोजन सेवा सुचारू गरिरहेका छौँ। म अलिकति ढिलो आइपुगेँ, प्रोग्राम चाहिँ सुरु भइसकेको छ। आज शनिबारको दिन अब हनुमान मन्दिर दर्शन गरेर आउने। शनिबार चाहिँ विशेष शनिलाई सम्झिने, बरपिपललाई सम्झिने पनि गर्नुपर्छ भन्छन् होइन। यहाँ चाहिँ रवि लामिछानेको हस्ताक्षर सङ्कलन हुँदैछ है। जाँदै जा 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 खाना खान्छ।
बाबु ए बाबु 100 टाका, 100 टाका।
100 टाका। ए हुन्छ हुन्छ, 20वटा। कहाँ भाइ तेरो घर? तँ पनि माग्नु आएको यहाँ?
होइन,
अनि प्लास्टिक बोकिरहेको छस् त?
यो दिदीको चप्पल सिलाइदिनु भएको।
ए अनि यहाँ रमिता हेर्दै बसेको? ल ल भ्लगमा आइस, घरमा गएर युट्युब हेर ल।
च्यानलको नाम
राजेश खवास भुजेल। अर्कालाई पनि सब्सक्राइब गरेर लाने फेरि। आइसकिस् त अब, यति भइसकेपछि आइसकिस्। 5, 10, 15, 80, 90, 95, 100। के भयो? के चाहिँ भयो त अनि? भगवान् नयाँ पैसा रे लु हौ। भात पकाएर ल्याएको? तँ भात खाँदैन छैन, भोलिदेखि आइज न त त्यहाँ ल। तँलाई यत्रो भन्दा भन्दा जय महाकाल, उता आउने पैसा दिन्छु ल। आऊ आऊ आऊ। जय महाकाल, जय हो जय हो जय महाकाल। जय महाकाल। दिउँसो के गरौँ त अब हो, घाम ओभरै छ आज, गर्मी। सो त्यस्तो interesting no thing, no content for today हो के। बिहानको भातमा पनि अब ढिलो ढिलो उठेर बिस्तारै पुगेको थिएँ। अहिले चाहिँ अलिकति गाह्रो गाह्रो भइरहेछ क्या, अलिकति टाइम टेबल मिलाउनु सकेको छैन। सुत्ने उठ्ने खाने हग्ने मुत्ने केही टाइमिङ मिलेको छैन। तनाव बढिरहेछ अलिकति जिन्दगीमा। त्यहाँबाट खासै त्यस्तो केही त छैन होइन, नरिसाउनु होला। रेगुलर फलोवर्सहरू, रेगुलर भ्युवर्सहरू नआत्तिनु होला। अब एकै दिन सबै थोक हुँदैन। आज रेस्ट हो मेरो, आज ब्रेक हो। खाना चाहिँ भण्डारमै छौँ। ब्रेक त हो त अनि होइन, घाम पनि त छ यस्तो, कहाँ जानु अब। अनि बाइकमा हिँड्ने नि चाक बलिदिइहाल्छ घामले, नहिँड भनेको हो कि। खर्च पानी पनि छैन हातमा। अनि अर्को एउटा कुरा छ नि, मेरो अब झुकझुक झुकझुक भइरहन्छ। अस्ति 4जनाको भिजा आयो अरे, आज एकजनाको आयो। जो मसँग क्या मेरो पनि आएन तपाईँको पनि आएन भनेर तनाव लिँदै बसेको थियो। त्यो केटी पनि खुसी हुँदै मेरो त भिजा आयो त तपाईँको आएन भन्दैछ होला। कस्तो भएको होला यहाँ। खेर केही छैन, त्यो पनि हावामा उडाइदियो, एउटा कानले सुन्यो अर्कोले उडायो, वास्ता नगऱ्यो, यही छ। अनि अर्को आजको मुद्दा यही हो है, Kakarvitta bus park 1, Kakarvitta bus park 2। त्यो चाहिँ गाडी राख्ने ठाउँ मात्रै हो, टिकट काट्ने ठाउँ अनि चढ्ने ठाउँ चाहिँ यहाँ हो है त। है हेरिराख्ने यस्तै छ है। खाना छिटो छिटो पकाएको हो किनभने गर्मी धेरै छ, बेलैमा बनाएर आराम लिएर बसेको छु है त। यो चाहिँ हाम्रो जय महाकाल युवा समूह मेचीनगर शाखाको अफिस, हामी चाहिँ यहीँनिर हो। अब यसो भजन कीर्तन के के सल्लाहहरू। अनि अर्को कुरा धेरै सुनिरहेको छु, साँच्चै बिर्सिराखेको मान्छेहरूले नि, ए हल्लारे भयो, भतुवा भयो, बेरोजगारी भयो, नराम्रो कुराहरू खान्छ, यो बाना मात्र हो भन्दै हुनुहुन्छ अरे। हजुरहरू सम्पूर्णलाई खुला हृदयले स्वागत छ, आउनुहोस् होला जय महाकाल युवा समूह मेचीनगर शाखामा। भैरव होटलको छतपट्टि रहेको छ। के गर्छौँ गर्दैनौँ बुझिहाल्नुहुन्छ। जहाँ रक्सी खाएर, ड्रग्स खाएर हो हल्ला गरेर दुनियाँ ठाउँ लफडाबाजी गर्दै हिँडेको छैन। कुनै नेताको झोले भएर चाटुकार बनेर होइन तेल दल्दै हिँडेको छैन। स्वाभिमानले बसिएको छ, खाना पकाइएको छ, खुवाइएको छ। बुझ्नुभयो होला नि। खाना खुवाउँदैछौँ, बस्दैछौँ। बिहान र बेलुका हो खाना खुवाउने, अब दिउँसो चाहिँ आराम गर्छौँ। अनि त्यही कारणले गर्दा अब अरू ठाउँ जानु पनि मिल्दैन, यहीँ हो। अनि मान्छेले हेर्दा बिहानै बसेको बेलुका निस्किन्छ भन्छ, हुन्छ नि त, काम हुँदैन मान्छेको। भण्डार सञ्चालन गरिरहेको छौँ, रेला कुरा होइन नि।
धेरै गाह्रो पर्छ होइन। सम्पूर्ण थोकहरू मिलाउनु पर्ने हुन्छ। तपाईँको घरमा एउटा खाना पकाउनलाई नुन भएन भने कस्तो गाह्रो हुन्छ, तेल भएन भने कस्तो गाह्रो हुन्छ, सागसब्जी भएन भने कस्तो गाह्रो हुन्छ, सधैँ एउटै सब्जी भयो भने कस्तो गाह्रो हुन्छ। हाम्रो त्यही ग्रान्ड लेभलमा हो क्या, त्यही भएर बुझिदिनुहोस्। म्यानेजमेन्ट गर्नलाई टाइम लाग्छ, समय लाग्छ, कता कता दाताहरूसँग कन्ट्याक्टमा बस्नुपर्ने हुन्छ, ज्यू हजुर गर्नुपर्छ, कतिजना मान्छेहरूलाई पुरानो दाताहरू हुनुहुन्छ उहाँहरूसँग भेट्न जानुपर्छ, सागसब्जी किन्न जान्छौँ, जहिले केही न केही केही न केही नयाँ काम भइरहन्छ। हाम्रो यो भोजन सेवा त भइ नै हाल्यो, बिहान बेलुका हामीले भोजन सेवा नै गर्ने हो होइन। त्यसबाहेक पनि अन्य कामहरू पनि गरिरहेको हुन्छ कि हामी सरसफाइ गरिरहेको हुन्छौँ, हामीलाई कति सङ्घ संस्थाहरूले बोलाइराख्नु भएको हुन्छ, टोल विकास समितिको मान्छेहरूले बोलाइराख्नु भएको हुन्छ, ए हजुर महाकाल साथीहरू यस्तो यस्तो गरिदिनु पऱ्यो भनेर हामी त्यतातिर गइरहेको छौँ। साँच्चै भन्नुपर्दाखेरि बिहान र बेलुका भात पकाएको कुरा म दैनिकी गरिरहेको छु, क्यामेरामा पनि हालिरहेको छु, यो भ्लगमै हालौँ न त अब अलिकति आफ्नो पर्सनल भ्लगिङको द्वारा भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेको होइन। तर मलाई एकदम गाह्रो भइरहेको छ यहाँ कन्टेन्टहरू अटाउनको लागि। अब अहिलेको टाइममा मान्छेले अब सर्ट कन्टेन्ट मात्र कन्ज्युम गर्छ होइन, यो लङ खालको भिडियोजहरू भ्लगहरू कन्ज्युम पनि गर्दैन, हेर्दैनन् त्यस्तो। तर पनि म चाहिँ ढिट गरिरहेको छु क्या, किनभने अब सबै त्यस्तो हुँदैन, कोही कोही चाहिँ रेगुलर हेर्ने भ्युवर्सहरू पनि हुनुहुन्छ। जर्नी धेरै लामो पनि छ, एकै रातमा भाइरल हुन्छु, एक महिनामै भाइरल हुन्छु भनेर पनि गरेको होइन होइन। समय लाग्छ, एउटा लामो यात्रा सुरु गरेको छु, यसमा कन्टेन्ट राम्रो भएन, इन्ट्रेस्टिङ भएन भनेर त्यस्तो नसोचिदिनु होला। कन्टेन्ट धेरै छ, अलिअलि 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 गर्दै हालिरहेको हुन्छु। बिहान र बेलुका खाना बाँड्दैखेरि नै यहाँ मलाई एडिटिङ गर्न भ्याइ नभ्याइ हुन्छ क्या, त्यही पनि कचाकुचुक मिलाएर दिउँसो के गऱ्यौँ त अलिकति चाहिँ त्यो पनि देखाउने गरेको छु। सकेसम्म खाना खाएकोलाई टाइम ल्याप्समा हालेर होइन, अनि छोटो बनाउने, एकदमै छोटो बनाउने पनि ट्राई गरिरहेको हुन्छु। अब आज 28-29 दिन भयो, अब एक महिना हुन आँटेको छ भ्लग गरेको होइन। जस क्वालिटी कन्टेन्टै एडिटिङहरू क्वालिटीवाला नै दिन खोजेको छु, अब बुझ्नेले बुझ्नुहुन्छ होइन। अब यस्तै अरू केही भन्दिनँ। अब यो चाहिँ मेरो एउटा पर्सनल एउटा डिसिप्लिन, एउटा पार्ट अफ लाइफ भनेर स्टार्ट गरेको हो होइन। त्यही भएर मलाई यो अब पुरा भाइरल हुनलाई भिडियो हाल्छु भन्ने पनि सोचेको छैन। एउटा जर्नी हो, बेलुका टक्क आफ्नो कामबाट फर्किसकेपछि, आफ्नो दैनिकी सकाइसकेपछि आएर एकछिन मोबाइल चलाउँदा ए राजेश साथीको पनि आएछ है भ्लग, ए राजेशले पनि आज के गरेछ है, ए हाम्रो भाइ भतिज पनि आएछ है भ्लगमा भनेर चाहिँ हेरिदिउँ न त केटो के गर्दैछ भनेर अप टु डेट पनि हुनुहोस् भनेर चाहिँ मैले भ्लग ल्याएको। आउँदै गर्नु होला, हेर्दै गर्नु होला है त। ल यति भन्दै अहिलेलाई यो दिउँसोको एकछिन मन्तव्य चाहिँ यहाँ राख्छु, बेलुका भेटौँला अब भात बाँड्ने बेलामा। जय महाकाल। सम्पूर्णमा जय महाकाल। अब चाहिँ हामी हाम्रो भोजन सेवा लिएर जाँदैछौँ। ब्राइटनेस ओभर ज्यादा नै भयो आज साँच्चै भन्नुपर्दा घामको होइन, 6:30 भइसक्यो अहिले पनि। यतातिर चाहिँ घाम चम्की नै राखेको छ। ए आएको झर्न आँटेको छौँ।
भगवान्, यहाँ म यहाँ खाना बाँड्न जाँदैछु नि त यार। आर्याको नापमा किनिदेऊ न म। ल त म मिनी मार्केट पुगेर आउँछु ल।
अहिले पनि गर्दैछौँ समयलाई पनि। अब उज्यालोमा खुवाउँदा पनि घाम होइन, अब सूर्यदेवको ब्राइटनेसै घटेन नि त। अब ब्राइटनेस अलिकति लो भएको छ अहिले, अनि निस्केको। अनि दिउँसो पनि खासै कहीँ घुमेर ओरेर केही हाल्नु पनि पाइएन, अब गर्मी डेन्जर छ। अब अरू ठाउँको जस्तो भएको फुर्सदमा घुम्नु मिल्छ, झापामा चाहिँ अलिक त्यो कुरामा पनि सोच्नु नै पर्ने हुन्छ अब होइन। गर्मीको पर्वाह छैन, छालाको पर्वाह छैन भने निस्किँदा भयो, नत्र सोच्नै पर्ने हुन्छ। जय महाकाल, let's go let's go. जय महाकाल अङ्कल, जय महाकाल बाबाजी, गुरुजी, सबैलाई जय महाकाल, जय महाकाल। सन्चै सन्चै। म त्यहाँ आउनु पर्ने छ, अस्ति आएको थिएँ, तपाईँ हुनुहुन्न थियो। जय महाकाल, जय महाकाल। के हो तेरो नाम? अलिक साह्रो भन्दै त। के अरे? घर कहाँ हो घर? यता कि यता? पानी ट्याङ्की, बतासी, नक्सल, दुधगेट सबै गनाइरहेछ। जामा लाउनु नुहाउनु पनि छैन यार। मेची किन पानी परेर हुन्छ त, साबुन त हो नि। 10को स्याम्पू लिएर एकछिन घोल्दा हुँदैन जिउ। कसलाई पर्खेको हामी? लु आऊँ न त महाकाल टोली। ओ काका, कानै सुन्दैन हो फेरि हाम्रो काका पनि त्यस्तो छ। अब यस्तै छ, यो गर्मी अझै पनि बढिरहेछ होइन। ओ गर्मी कतिको छ भनिदेऊ त यहाँ सबैजनाले। तिमी त हराएको थियौ त, कहाँबाट आयो? धेरै महिनापछि पो देखे जस्तो लाग्यो होइन।
3 महिना बाँकी रहेछ।
ल अब चाहिँ हामी हाम्रो भोजन सेवा गर्न आँटिरहेको छौँ। आज खासै केही छैन, भोजन सेवालाई नै इन्जोय गर्नु होला।
जय महाकाल,
हाम्रो भोजन तयार गर्ने भण्डारी महाराज।
जय महाकाल, यस गौरव।
जय महाकाल। धीमहि धियो यो प्रचोदयात्। आशिष दर्जी आयो होइन? तिमीहरूले एउटा काम गर्छौ नि यार, यो मान्छेको नाम कसरी हुन्छ पत्ता लगाऊ त। अब एक दिन आएको भए बेवारिसै भनेर पठाइदिँदा हुन्छ, सधैँ आएको छ नाम ठेगाना केही थाहा छैन। अनि
नाम पत्ता गर्नु, नाम किसान रे किसान।
किसान किसान कि इसान? किसान
किसान भने नि के
केटा तिमीहरूको नाम भन्न त?
मेरो दिनेश
दिनेश के? दिनेश परियार। बिर्सिहालिन्छ नि आउनु छोडेपछि यार।
होइन?
सब मेरो उमेरको छ भन्दा त अब मैले पनि गर्न सिकेँ। तर त्यो तिमीहरू खान आउँदैछौ, म बाँड्दैछु, त्यति मात्र फरक हुन त मैले पनि केही ठ्याकेको छैन जिन्दगीमा, होइन त? होइन, अरूलाई भन्नु होइन। हुन अरे नयाँ मान्छे थपिनु भएछ नि त। म तपाईँको नाम? ए नन्दिनीको आमा फुपू अर्कै रहेछ फेरि। ए सरी।
पसिनै पसिना काटेर हानेको
ओ एकछिन त, एकछिन त, एकछिन त। ओ केटा तिमीहरूको पसिना देखाऊ त। खोइ यता
हेर्नु न दाइ,
पसिनै पसिना। ल ओ भाइ यता पसिना। खोइ तपाईँको पनि पसिना हेरौँ त, यहाँ सबैको देखाइदिनु पर्यो आज।
हेर्नु न, पुरै भिजियो नि यार, पुरै भिजियो नि।
गाह्रो भयो भात खानु गर्मीले? ममा हेर त कालो छाला टल्केको। खोइ पसिना कति छ देखाइदेऊ त यता।
यत्रो
गर्मी भएन? गर्मी हो, गर्मी कतिको छ?
कस्तो गर्मी? हट्दै नानी हट्दै।
अब चाहिँ भोलिदेखि 9 बजीतिर खुवाउँछौँ ल बेलुका, अझै शीतल फर्केपछि। ल ल ल क्लोजिङ क्लोजिङ।
जय महाकाल।
जय महाकाल। महाकाल आयो, महाकाल हर। र यसरी चाहिँ आज हामीले 428 दिनको यो रात्रिकालीन भोजन कार्यक्रम पनि सकाइसकेका छौँ। चरम गर्मी छ, एकदमै डेन्जर न डेन्जर गर्मी छ। भात खानेको हालत पनि के भयो आज त डेन्जर छ त गर्मी, अनि पसिनै पसिना।
पुरै।
सूर्यदेवले अलिकति ब्राइटनेस घटाइदिनु हुन, टेम्परेचर घटाइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। भोलिको दिन पनि यस्तो नहोस्, सकिँदैन, हम्मे हम्मे पर्ने रहेछ। भोजन सेवा यहीँ अन्त्य गर्दै अब चाहिँ हामी आफ्नो यथास्थानतिर लाग्दैछौँ। यो भ्लग पनि यहीँ एन्ड गर्न चाहन्छु है त। जय महाकाल, जय महाकाल।